साथीहरू देखिनु भएन। नमस्कार सम्पूर्ण मेरो फेसबुकमा रहनुभएका सम्पूर्ण साथीहरूलाई दुई हात जोडी नमस्कार गर्न चाहन्छु। म मीन विश्वकर्मा श्रीपाली। फेरि पनि म हजुरको माझमा फेसबुक लाइभमा आएको छु। आज मेरो विषयवस्तु भनेको अलिकति भिन्दै छ भन्नुपर्छ। जो हिजोको घटना हो, कपिलवस्तुमा जो घटेको घटना छ, कपिलवस्तु शिवराज नगरपालिका चन्द्रौटाको घटना हो यो। मिलन विश्वकर्मा माथि जो एउटा पण्डित पुजारी तुच्छ व्यवहार देखाउनु भएको छ, आफ्नो नराम्रो जो चरित्र देखाउनु भएको छ, त्यसको लागि म आज लाइभमा आएको छु। हुन त यतिखेर यो विषय लिएर बोल्न चाहिँ त्यति उचित देखेको थिएन, तर पनि मलाई बोल्न बाध्य भयो। किनभने यतिखेर हाम्रो देश रोइरहेको छ, हाम्रो मातृभूमि रोइरहेको छ, हाम्रो देशलाई विदेशीहरूले, छिमेकीहरूले एउटा सिनो लुछे झैँ चारैतिरबाट लुचिरहेका छन्। त्यसको लागि केही बोल्नुपर्ने विषय हो, तर त्यो विषयलाई मैले अस्ति बोलेको थिएँ, मैले लाइभ भिडियो बनाइसकेको थिएँ। त्यो कारणले गर्दाखेरि मैले त्यो विषयलाई नलिएर आज मैले एउटा जातीय सम्बन्धी एउटा पण्डित पुजारी बाजेले चाहिँ यस्तो नराम्रो जो दुर्व्यवहार गर्नुभएको छ त्यो विषयले लिएर आएको छु। जति पनि लाइफमा जोडिनु हुने सम्पूर्ण साथीहरू लाइफ हेरेर प्रतिक्रिया दिनुहोला। चित्त बुझेछ भनेपछि यो भिडियोलाई अन्तिम समय हेरेर सेयर गर्ने कोसिस गर्नुहोला। किनभने आज यही कारणले गर्दाखेरि तपाईँ हामी सनातनी, हाम्रो सनातन धर्म एकदमै धरापमा परिरहेको छ आज छुवाछुतको कारणले गर्दाखेरि। किनभनेपछि जब एउटा आफूले गर्नुपर्ने काम र आफूले गर्नुपर्ने कर्तव्य के हो, त्यो कर्तव्यलाई नबुझेर एउटा जात सम्बन्धी एउटा के अरे अछुत जात हो भनेर जो उहाँलाई छुट्याइयो। जब पण्डित पुजारी त्यहाँ पूजा गर्न आएपछि उहाँले थाहा पाउनुभयो कि यो के अरे दलित हो या कि यो अछुत जात हो भन्ने थाहा पाइसकेपछि उहाँलाई चाहिँ उहाँको पूजा, उहाँको घरमा पूजा नलगाएर उहाँ चाहिँ एउटा बहाना लिएर जो भाग्नुभयो, जो बाहिरिनु भयो त्यहाँबाट, त्यो जो समाचार छ, त्यो भिडियो छ, त्यो भिडियो आफैमा एकदमै निन्दनीय छ, दुःखदायी छ होइन। किनभनेपछि हामी बुझ्छौँ कि हामीले के सोचेका छौँ भनेपछि पण्डित पुजारीहरू, बावनहरू हामीभन्दा बुद्धिमानी ज्ञानी छन् भन्ने हामीले रिस्पेक्ट गर्छौँ। तर मेरो सोच र यस्तो व्यवहार, उहाँहरूको यस्तो व्यवहार देख्दाखेरि मलाई के लाग्छ भने उहाँहरू हामीभन्दा पनि अझ निच सोच रहेछ उहाँहरूमा भन्ने चाहिँ मलाई लाग्छ। किनभने सबै ब्राह्मणलाई मैले त्यो भनेको छैन, सबै ब्राह्मणलाई जो धर्मको नाममा एउटा लुटी खाने भाँडो बनाउनु भएको छ, उहाँहरूले कमाई खाने भाँडो बनाउनु भएको पण्डित पुजारीहरूको लागि मैले यो भिडियो बनाएको छु। यो पण्डित पुजारीहरूसम्म पुर्याइदिने कोसिस गर्नुहोला। किनभने पण्डित पुजारी भनेपछि तपाईँहरूले के अरे यो कमाई खाने भाँडो मात्रै बनाउनुको कारणले गर्दाखेरि आज हाम्रो सनातन धर्म च्युत हुँदै गएको छ, धरापमा परेको छ। आज आफ्नै सन्तानलाई नचिनेर आज एउटा सानो जात र ठुलो जातमा तपाईँले परिभाषा गर्नुहुन्छ। यसको परिणाम तपाईँले के पाउनु भएको छ यति कुरा तपाईँलाई याद छ? आज देश कहाँ पुगेको छ, आज देश कसरी रोइरहेको छ, मातृभूमिले के मागिरहेको छ। तर यस्तो बेलामा तपाईँले अझै के अरे आगोमा घिउ थपे जस्तो गर्ने, पण्डित पुजारीहरू भएर के यो गर्ने, पण्डितहरू भएपछि त मान्छे ज्ञानी बुद्धिमानी हुन्छ, उसले देशको लागि केही गर्नुपर्छ भन्ने एउटा सोच हुन्छ। एउटा जब के अरे एउटा के अरे मान्छेले गर्नुपर्ने कर्तव्य नगरेर एउटा अछुत जात हो भनेर त्यो के अरे पूजा गर्ने ठाउँबाट निन्दनीय घटना हो, कति घिनलाग्दो।
व्यवहार देखाएको यो पण्डितहरूले अलिकति राम्रोसँग यो व्यवहार गर्न सिकुन् भन्छु म। म विश्वकर्माको छोरा हुँ, तर तिमी जस्ता पण्डितहरूलाई मैले मान्दिनँ के, किनभने आज यिनै पण्डितहरूको कारणले गर्दाखेरि आज हाम्रो देशमा छुवाछुतको एउटा के अरे दुःख भोग्नु परेको छ। हाम्रा जिजुबाजुहरूले भोग्दै आएको दुःखद घटनालाई हामीले अझैसम्म सहेर बस्दाखेरि पनि अझै पनि यिनीहरूले तुच्छ व्यवहार गर्छन् भनेपछि यसको प्रतिकार गर्न हामी तयार छौँ। तर सबै सबै पण्डितहरूलाई भनेको छैन, जो पाखण्डी छन्, जो पाखण्डी पण्डितहरूले यस्तो काम गरिरहेका छन्, जो एउटा कमाउने के अरे पकाइ खाने भाँडो जस्तो सम्झेको छन् पण्डित पुजारीको काम, यो चाहिँ एकदमै नराम्रो छ। यो कामलाई अलिकति धार्मिक विषयमा गएर पनि धर्मलाई धर्म मात्र, धर्मलाई धर्मसँग जोड्नको लागि त्यो विषयमा अलिकति राम्रोसँग बुझ्ने कोसिस गर पण्डित पुजारी हो, नत्र पनि धोती छर्रिने गरी मैले हान्नु नपरोस्, लखट्नु नपरोस् नि। फेरि तिमीहरू जस्तो पण्डितहरूले गर्दाखेरि आज यो देशमा ऋषि मुनिका ठुलो जातमा परिणत गर्ने तिमी पण्डित पुजारीहरू हौ। आज कपिलवस्तुमा किन त्यस्तो घटना घटायो तिमीहरूले? तिमीहरूले गर्नुपर्ने कर्तव्य निभाउनु पर्छ कि पर्दैन? तिमीहरूले गर्नुपर्ने कर्तव्य, तिमीहरू पुजारी हौ, तिमीहरूले पूजा लाउँछौ, तिमीहरूले भगवानको नाम लिएर जपिदिएपछि हामीले चाहिँ केही प्राप्त गर्छौँ भन्ने हाम्रो पुर्खौँदेखि हाम्रो आएको जो विश्वासमाथि आज तिमीहरूले विश्वासघात गर्छौ भनेपछि तिमीहरूको के पण्डित पुजारी? तिमीहरू जस्तो पण्डित पुजारीहरूको काम छैन। तिमीहरू जस्तो पण्डित पुजारी पाखण्डीहरूले गर्दाखेरि आज हाम्रो सनातन धर्म धरापमा परेको छ। अझै पनि यही कुरालाई तिमीहरूले अझै बुझ्दैनौ भनेपछि तिमीहरू चाहिँ अलि होसियारसँग बस्ने गर, होइन भनेपछि अलिकति सुध्रिने कोसिस गर। हो, जो सानो जात भनेका छन् उनीहरूमा अलिकति केही कमजोरी होला, तर उनीहरू त अज्ञानी भएको कारणले गर्दाखेरि, हामी अज्ञानी भएको कारणले गर्दाखेरि कमजोरी छ हामीमा खानपानमा। तर तिमीहरू पण्डित पुजारी भएर तिमीहरूले सिकाउने हो कि तिमीहरूले घृणा गर्ने हो हामीलाई? म यो भन्न चाहन्छु। होइन भनेपछि पण्डित पुजारी तिमीहरूले एउटा के अरे पौराणिक कथा सुनाएर आजसम्म 10 वर्ष भयो होला तिमीहरूले पौराणिक हाम्रो देश लछार पाटो लगायो तिमीहरूले। जो मेन ज्ञानको किताबहरू छन्, जो मेन धर्म ग्रन्थलाई छोडेर एउटा पौराणिक कथालाई सुनाएर आज समाजलाई तहस नहस गराउने तिम्रो जस्तै पण्डित पुजारीले गर्दाखेरि आज यो भएको छ। विश्वकर्मा के अरे कपिलवस्तुको हुनुहुन्छ गर्न खोजेको होइन, समुदायभित्रको हुनुहुन्छ भनेर मैले सपोर्ट गर्न खोजेको होइन। तपाईँहरू जस्तो पाखण्डी, यो तपाईँहरू जस्तो एउटा पाखण्ड धर्मले गर्दाखेरि आज हाम्रो सनातन धर्म मासिँदैछ। अझै पनि त्यसमा के अरे बलिरहेको आगोमा घिउ थप्ने काम छ तिमीहरूले। पण्डितहरूले गर्नुपर्ने काम के हो? तिमीहरूसँग भएको ज्ञान शूद्रलाई बाँड्ने हो। पण्डितहरू त शूद्रको खुट्टा ढोग्नुपर्छ अनि बल्ल त्यो देश सुध्रिन्छ। वेदले के भन्छ? ब्राह्मण शूद्रको के अरे शरण पर्नुपर्छ भने किन चारवटा वर्णमा बाँडिएको छ हाम्रो शरीरलाई? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मण शूद्रको खुट्टामा पर्नुपर्छ। हरेक मान्छे आफूभन्दा ठुलो मान्छेलाई शरण पर्ने बेला तपाईँ हामीले निधार निधार छौँ, जुदाउँदैनौँ नि, खुट्टा ढोकेर सम्मान गर्छौँ। हो, त्यो हो शूद्रको सम्मान। पण्डित पुजारीहरूले शूद्रको सम्मान जबसम्म गर्दैन नि तबसम्म त्यो देशमा कुनै हालतमा पनि त्यो देशका शूद्रहरूले सम्मान पाउँदैनन्। जन्मजात सबै शूद्र हो। राम्रोसँग यो भिडियो पुर्याइदिनु होला त्यहाँसम्म। यस्ता पाखण्डीहरूलाई सरकारले त कारबाही गर्दैन, किनभने सरकारले त छाडिदिएको छ। हरेक धर्मले धर्म मानौँ जेसुकै गरौँ त्यसमा कुनै मतलबै गर्दैन। तर हामी जस्तै मान्छेहरूले खबरदारी गर्न एकदमै जरुरी छ, किनभने यिनी पाखण्डीहरूले गर्दाखेरि आज देशमा यही जातीयताको नाराले गर्दाखेरि आज देशको स्थिति कहाँ पुगेको छ। उत्तर दक्षिणतिरका छिमेकीहरूले के अरे तानातान गरिरहेका छन्, हाम्रो देशलाई लुछाचुरी गरेका छन्। तपाईँ हामी धर्ममा जातमा बाँडेर एक आपसमा लड्न ठिकै छ, के अरे छिमेकीहरूले हाम्रो देशलाई लुटिरहेका छन्। यस्तो बेलामा यस्ता कुरा गर्न म आफैलाई पनि शरम लागिरहेको छ। तर बाध्य भएको छु, किनभने यस्तो पाखण्डमाथि हामीले औँला ठड्याउनै पर्छ हरेक मान्छेहरू, किनभने हरेक मान्छेहरू हरेक जातिका हरेक हामी जति नेपाली छौँ सबैले यो कुरालाई बुझ्नुपर्छ। हामी कुनै जात जातमा बाँडिएका छैनौँ, हामी भनेको सिर्फ एउटा मानव हो। मानवले मानवमाथि गर्नुपर्ने कर्तव्य के हो त्यसलाई बुझौँ, अनि मात्रै हामीले आफ्नो देशमा केही गर्न सक्छौँ र देशको धर्म संस्कृति बचाउन सक्छौँ। यसरी पण्डितले यो त दलित रहेछ भनेर त्यसरी पूजा लाउँदा लाउँदै छोडेर हिँडिदिने होइन, त्यो के अरे बाहुन हो भनेर मैले उसलाई घृणा गर्ने कस्तो सोच हो। कमसेकम पण्डित पुजारीहरू त पढे लेखेका, उनीहरू के अरे धर्मशास्त्र पढेका ज्ञानी हुन्छन् भनेको त यिनीहरू त झन् यो के अरे शूद्र भन्दा पनि तल्लो भएको गएको भेटिन्छन् त। अनि यस्ता मान्छेहरूसँग के यस्ता सङ्गत लाएर कहिले उमा लाग्ने भने जस्तो व्यवहार देखाउने, कमसेकम पण्डित पुजारीहरू भए त अलिकति सोच्नुपर्ने हो नि। आज कत्रो बेइज्जत भइरहेछ त्यहाँ, त्यस्तो पनि गर्ने काम हो। त्यो भएर पाखण्डीहरूलाई तह लगाउनु पर्छ। तपाईँ हामी जस्तै हरेक मान्छेहरू आर्य बन्न जरुरी छ। जबसम्म हामी यो देशमा आर्य बन्दैनौँ, हरेक समुदायभित्रका मान्छेहरूले आर्य बन्न जरुरी छ। र अर्को कुरा, हाम्रो जति पनि जो सामुदायिक छ, जो दलित भन्छौँ हामीले, जो दलित भनिन्छ, दलित मित्रहरू तपाईँहरूमा म जस्तै एउटा दम निकाल्नुहोस्, यही धर्ममा भेटिएका पाखण्डसँग जुझ्ने र लड्ने क्षमता बढाउनुहोस्। धर्म परिवर्तन गरेर यिनीहरूसँग जुझ्न सकिँदैन। धर्म परिवर्तन गरेर कहिले पनि धर्म परिवर्तन गरिँदैन, हुँदैन। धर्म आफैमा धारण गर्ने चिज हो, सिर्फ यो त्यो हो सनातन वैदिक हिन्दू धर्म, त्यसलाई हामीले छोड्न हुँदैन। यही भित्र भएका जस्तै हिजो अस्ति हिजोको दिनमा यो पाखण्डी के पण्डित पुजारीले जो एउटा गलत काम गरेको छ हो, त्यस्ताको धोती के अरे छर्रिने गरी चाहिँ हान्नुपर्छ क्या। न मान्छे नहानी नहुने भएको के नेपालमा त यस्ता पाखण्डीहरूलाई। यिनी पाखण्डीहरूले गर्दाखेरि आज देशमा सारा डामाडोल बनाएका छन्। अनि आफूलाई बाहुन भन्नेहरू अहिले राक्षस भएर देश लुटेर खाइरहेका छन्। यिनी राक्षसहरू त मास्नु पर्ने भयो यार, यिनीहरूलाई त नमासेर हुँदैन। म जस्तै के अरे विश्वकर्माको छोराहरू जाग भन्छु के म, किन बेकारमा के अरे बाहुनको धर्म हो भनेर धर्म परिवर्तन गर्छ यार। साथी हो, मित्र हो, मेरो समुदाय जाग। बाहुनको कुनै बाहुनले के अरे दाइजोमा लिएको धर्म होइन, यसलाई नबुझेको कारणले गर्दाखेरि धर्म परिवर्तन गर्ने सल्लाह दिन्छन् धेरै जस्तो के अरे दलित मित्रहरूले, तर त्यो गलत छ आफैमा। हामी यही धर्मभित्र टेकेर यही धर्ममा हामी लडेर हिजोको जस्तै एउटा के पाखण्डी बाहुनलाई समातेर हुन्छ कि कारबाही गरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँ हामीले तह लगाउनुपर्छ, तपाईँ हामी जाग्नुपर्छ, अनि मात्र यो धर्ममा के अरे सुधार आउँछ। यो सुधार ल्याउने भनेको तपाईँ हामी नै हो। जनजाति र जति पनि दलितहरू छन् उनीहरू जाग्नुपर्छ। जो बुझेका ब्राह्मणहरू हुनुहुन्छ उहाँहरूलाई म सल्युट गर्छु। जति पनि हाम्रो के अरे मेरो फ्रेन्डमा जोडिनु भएको छ उहाँहरूलाई त म सल्युट गर्छु, किनभने उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले कहिले पनि नराम्रो बोल्नु भएको छैन। जो अहिले आफ्नै दाजुभाइ आफ्नै के अरे दिदीबहिनीहरूलाई छुवाछुत गर्ने जो व्यक्तिहरू छन्, यस्ता व्यक्तिदेखि म एकदमै नफरत छु र म सधैँ विरोधी रहनेछु यस्ता व्यक्तिहरूसँग। किनभने मैले जब धर्म बुझेँ तब मात्रै मलाई थाहा भयो कि हामी भनेको सानो जात र ठुलो जात भन्ने कुरा छँदै छैन। धर्म ग्रन्थमा छैन भनेपछि सानो जात र ठुलो जात भनेको त्यो आफैमा ठ्याक्कै उल्टो, कस्तो भनेपछि धर्म विरोधी मानिन्छ त्यसलाई। त्यो उल्टै धर्म विरोधी हो, त्यो धर्मको पालना होइन, धर्म विरोधी हो। त्यस्तो व्यक्तिलाई त्यस्ता व्यक्तिहरूप्रति हामीले प्रतिकार गर्न एकदमै जरुरी छ। जबसम्म हामीले प्रतिकारमा उत्रिँदैनौँ तबसम्म हाम्रो देश र हाम्रो समाज कहिले पनि एक ढिक्का हुँदैन। जबसम्म हाम्रो धर्मलाई बुझ्दैनौँ, धर्मलाई बुझ्यौँ भनेपछि बल्ल हामीले एउटा के अरे सजिलो तरिकाले गोलबद्ध गर्न सक्छौँ, अनि मात्र हाम्रो देश र हाम्रो सीमाको रक्षा गर्न सक्छौँ। यही भन्न चाहन्छु। सम्पूर्ण मित्रहरू यतिखेर जोडिएर के अरे जति पनि साथीहरूले हेरेर साथ दिनुभएको छ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते, फेरि पनि भेट्ने बाचा गर्दै आजलाई यति नै। हस्, नमस्ते।